बाँस वा न्यालोले बुनेको सोली, रोटी राख्ने थुन्से, मही मथ्ने मदानी केलाई भनिन्छ भनेर सोधियो भने नयाँ पुस्ताका युवाहरूले यसको उत्तर दिन नसक्लान् आजभोलि। कुनै बेला उज्यालोका लागि प्रयोग गरिने मैनटोल, दियो, पानस, अन्न सुकाउने मान्द्रो, घिउ जमाउने ठेकी आजभोलिका युवाहरूलाई अनौठो वस्तु लाग्न सक्छ। तर बुटवलमा जारी औद्योगिक मेलाको 20औं संस्करणमा भने हाम्रा पूर्वजले प्रयोग गर्ने सबै कृषि सामग्रीहरूलाई जस्ताको तस्तै प्रदर्शन गरिएको छ। पहिले पहिले फलामको औजार बनाउन अपनाइने प्रविधि आरन मेलामा देख्न सकिन्छ। धान कुट्ने ढिकी होस् वा गहुँ, कोदो, मकै पिस्ने जाँतो मेलामा देख्न सकिन्छ। हलो, जुवा, मही मथ्ने नेटी, ठेकीदेखि परालको टौवा र मकैको झोट्टादेखि पशुको मुखमा लगाउने मुहालोसम्मका सामग्रीहरू मेलामा राखिएको छ। आफ्नै पुर्खाले प्रयोग गरेको सामग्रीको नाम भने हाम्रै नयाँ सन्ततिलाई थाहा छैन।
नै थाहा छैन, घरमा बुवा मम्मीले चलाउनुहुन्थ्यो तर मलाई नाम थाहा छैन।
हामी सानै हुँदाखेरि बुवा मम्मी के अरे त्यो त नाम त थाहा छैन।
अवलोकनकर्तालाई आफ्नै विगततिर झल्काउने गरी मेलामा राखिएको सङ्ग्रहालय केही युवाहरूले संयोजन गरेर राखेका हुन्। सङ्ग्रहालयको संयोजनको अगुवाई गरेका अर्घाखाँचीका प्रकाश बेलवासे नयाँ पुस्तालाई परम्परा चिनाउन र कृषि पेसामा आकर्षित गर्न सङ्ग्रहालय उपयोगी हुने विश्वास व्यक्त गर्छन्।
यी सामानहरू चाहिँ हामीले खास गर्न खोजिया के अथवा यो सङ्ग्रहालय राख्न खोजिया कारण चाहिँ के भन्दा, जुन नयाँ पुस्ता छ, अहिलेको एकदमै नयाँ पुस्ता जसले यी सामानहरू देखेका छैनन्, तिनीहरूले यो महत्त्व बुझ्नु पर्यो कि खास यी सामानहरूको महत्त्व कति थियो। हाम्रा पुर्खाहरूले जस्तो अहिलेको जमानामा त सबै चिजहरू प्लास्टिकबाट बनेका चिजहरू आए एउटा, र अर्को के छ भने यी सामानहरू अहिलेको घरमा किचनमा देख्न पाइँदैन। भनेको हाम्रा पुर्खाहरूले घरेलु चिजहरूलाई प्रयोग गरेर जस्तो बाँस, काठ होइन लगायत फलामलाई आफै बनाएर कसरी चाहिँ जीविकोपार्जन गरे, यी प्लास्टिकका सामानहरूको प्रयोग किन गरिएन त्यो बेला भन्ने कुराहरूको अलिकति नयाँ पुस्तालाई बुझाउनको लागि एउटा चिज हामीले यो प्रदर्शन गरिराखेका छौँ।
बजारमा आधुनिक सेलर मिल, खेतमा स्वचालित ट्र्याक्टर र भान्सामा विद्युतीय मिक्सर प्रयोग भइरहेका बेला मेलामा राखिएकै औजार प्रयोग गरेर नेपालले विदेशमा खाद्यान्न निर्यात गर्दथ्यो। खानेकुराहरू पनि अहिलेका भन्दा स्वस्थकर र स्वादिष्ट हुन्थे। मेलामा पुगेका अवलोकनकर्ताले कृषि सङ्ग्रहालयलाई निकै रुचिपूर्वक निहालिरहेका थिए। परम्परा र संस्कृतिलाई संरक्षण गर्नकै लागि कृषि सङ्ग्रहालय मेलामा राखिएको बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष खिमबहादुर हमाल बताउँछन्।
यसको उद्देश्य भनेको जुन मेला हामीले आयोजना गरेका छौँ, 20औं संस्करण यो औद्योगिक व्यापार मेलामा उत्पादित वस्तु मात्रै होइन, हाम्रो परम्पराकालदेखिका हात हतियारदेखि लिएर अनि हाम्रो चाहिँ कृषिमा आधारित चाहिँ हात हतियार अनि सामानहरू अनि त्यो यो प्रदर्शनलाई हामीले एउटा चाहिँ कृषिको माध्यमबाट हामीले कृषि मेला पनि केही चाहिँ मात्रामा राख्यौँ भने यसबाट हामीले बृहत रूपमा यसलाई हामीले विभिन्न चाहिँ अर्घाखाँची, गुल्मी, पाल्पा, केही रूपन्देही लगायत विभिन्न चाहिँ हामीले पहाडी जिल्लाबाट यसलाई चाहिँ सङ्कलन गरेर हामीले एउटा प्रदर्शनको रूपमा चाहिँ राखेका हौँ। र यो हाम्रो आफ्नो मौलिक चाहिँ सांस्कृतिकता, मौलिक संस्कृतिको एउटा पहिचान होस्।
मेलामा पसल, उद्योगीको उत्पादन र कलाकारको गीत त जहाँ पनि हेर्न र सुन्न पाइन्छ, तर बुटवल उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलाभित्रको कृषि सङ्ग्रहालयले छुट्टै पहिचान दिन सफल भएको छ। अन्य मेलाका आयोजकहरूले पनि बुटवलको मेलाबाट केही सिक्न जरुरी छ।